This is the legendary hidden valley of Tsum. Because the valley lies north of the great Himalayan chain, for centuries it could only be reached on foot over difficult and dangerous trails snaking through the high mountains. According to ancient scriptures, the valley was referred to as Beyul Kyimolung, the hidden valley of happiness. Until it was first opened to trekking in 2008, the Tsum Valley was a restricted area. Because of this long isolation, much of the history and culture of Tsum has been clouded in mystery. Visiting this sacred but little-known valley today is an exciting new route for trekkers in Nepal to explore. However, getting to Tsum today is still not easy. Even though the trail was recently improved to accommodate international trekkers, the journey is still a difficult 5-day walk from the nearest road. While the trek may be demanding, the residents of Tsum are committed to making the valley a welcome spot for all visitors, and the Tsum Welfare Committee is leading the way. In an effort to attract visitors to the valley, Tsum inaugurated an annual mega festival of culture, and the event is beginning to draw attention. Beyond making Tsum welcoming to trekkers and tourists, the Tsum Welfare Committee is also committed to improving life for valley residents in any way that it can. In November 2009, the Tsum Welfare Committee sponsored a health camp in the village of Tsum. Here, rituals rooted in Tibetan ethnic origins blend with rich local culture and tradition. The medical team was comprised of specialists in dentistry, orthopedics, gynecology, pharmacy, and general medicine.
प्राय गरी धेरै जसो चाहिँ नि लगभग 70% भन्दा बढी चाहिँ पेटको रोगीहरू रहेछ। ग्यास्ट्राइटिसको कारणले यहाँ चाहिँ खानपिनले होला, बढी तातो खाने, अनि यो बढी चाहिँ घिउ चिया खाने, अनि त्यसपछि चाहिँ अलिकति चाहिँ रक्सीहरूलाई चाहिँ एउटा चाहिँ सामान्य पेय पदार्थको रूपमा नि।
चिसोको कारणले पनि होला, यहाँको आफ्नो संस्कृति जुन चलिआएको कारणले पनि होला, यहाँ चाहिँ लोकल रक्सी यो चाहिँ एकदमै कमन, अनि त्यो चाहिँ तपाईँको कन्टिन्यू खाएको खाइ कन्टिन्यू बिहानदेखि बेलुकासम्म अथवा बेलुका त सबैले खाने, त्यो कारणले गर्दाखेरि पोइजन प्रड्युस गर्छ र त्यसले चाहिँ हाम्रो नसामा, मसलमा र लिभरमा विशेष गरी खराब गर्छ। अनि त्यसपछि टेपवर्मको चाहिँ एकदमै कमन प्रब्लम देखियो, जुनको कारण चाहिँ अब हाम्रो ओपन टोयलेट अनि यो काँचो मासुहरू पनि खाने आदि इत्यादि हुनसक्छ। त्यसमा चाहिँ हामीले अलिकति क्याम्पेन नै चलाउनु पर्ने देखियो। अलिकति दाँत मुख ओरल हेल्थमा पनि मान्छेहरूको कन्सियसनेस अलिक कम देखिएको छ।
एकजना जुन महिलालाई मैले चाहिँ तल्लो चुकमा जाँचेको थिएँ, जुन उसको चाहिँ नि उसले भन्यो कि म जानै सक्दिनँ, मेरो खान सक्ने स्थिति पनि छैन, लाउने स्थिति छैन भने म कसरी जान सक्छु भने यो नै यसलाई नै हामीले चाहिँ अलिकति चाहिँ कम्प्लिकेटेड अथवा विकराल रूप भनेर भन्छौँ क्या यसलाई। यो आफै भएको हो कि यो चाहिँ नि कुनै
Mi majo kadis be jong goma de.
गोमादेन इको।
你那人少了就长啊了没有那个嘛啥子，
आँखाको त धेरै भयो, एकदम दुखेर आएको थियो, दुखेर आएर अनि आँखा त्यस्तो भयो।
那讲那个人दुखेर 我你们这个我
बच्चा बच्ची कति थियो नि त्यो सोध्नु बच्चा बच्चीहरू
那家
पिसा माग्ला
我这是接这个，接完就接咱这送不了送这有呢。
औषधि खानु ए ल। कम्मर दुख्ने, ढाड दुख्ने, यो चिसोको कारणले हुने रोगहरू पनि प्रशस्त छ। त्यसपछि र अनि अलिकति चाहिँ नि श्वास प्रश्वासको रोगहरू, अलिकति ब्रोन्काइटिसहरू र श्वास सम्बन्धी रोगहरू पनि केही देखिएको छ।
के पान पोमा दिरे दे नि पन तेन चुको नमजो त भा गोमे लो चुटी जुनी लो।
त्यसो चोकाङ लवा तेन मिन छेटन मा तेन ताङ्गो नि कान्जे नानाङ मन काना शुजी काना शुजी तान्दा कटिन छेमो आई ले लामा ड्रोना ड्रोमिको याम्बु लुङबाला तेन मान्सु समाउलवा केङ्गुन ग्यु तेन ड्रोमिको तान्दा ले लामो पुमना मी छेमो मी तोङ च्याकुङ ना केपाना तेन मन काङ्बो नाङजु।
40-41 सालको कुराहरू आउँछ। त्यो बेला र अहिलेको अवस्थामा स्वास्थ्य समस्याहरू धेरै भिन्नता देखिन्छ। अहिले विभिन्न सर्वरोगहरू पनि देखा परिन्छ भने पहिलेको भन्दा अलिकति गम्भीर स्वास्थ्य समस्याहरू, अलिकति सानतिना हेपाटाइटिसहरू, टिबीहरू, थोरैमा क्यान्सरहरू।
पाठेघरको मुखमा घाउ छ, अरू सबै राम्रो छ, पाठेघर नर्मल छ, पाठेघर पेटभित्र ट्युमर छैन हैन, तर घाउ मुखमा मात्र घाउ छ हैन। यहाँ चाहिँ मान्छेहरूमा चाहिँ बच्चा जन्माउने सङ्ख्या चाहिँ हरेक कसैको पनि कम देखिन। जतिसुकै यङ केटीहरू पनि 3वटा 4वटादेखि लिएर 7वटा 8वटा त यहाँ कमनै जस्तो रहेछ। अहिले हामीले प्याप्समियर एउटा पाठेघरको मुखको पानीको जाँच, एउटा सानो लट्ठीले हामीले त्यो पाठेघरको मुखबाट पानी झिकेर सिसामा हामी लिन्छौँ। यो रिपोर्ट गर्छ उनीहरूले, यसमा क्यान्सर छ कि छैन भनेर हैन। अनि त्यो रिपोर्ट इन्फेक्सन मात्रै हो भने अहिले मैले लेखेको औषधिले पनि काम गर्छ। अनि यसको रिपोर्ट आएपछि दाईहरू आएर यदि राम्रो छ भने केही नि भन्दैन।
6 दिनको पैदल यात्रापछि चुमभेली प्रवेश गरिसकेको छ। चुमभेली प्रवेश गरिसकेपछि पहिलो चरणमा 2 दिन तल्लो चुमको चुमलिङमा स्वास्थ्य शिविर सम्पन्न भएको छ भने त्यसपछि माथिल्लो चुमको छेकामपार नमुना गाउँ विकास समितिमा स्वास्थ्य शिविरहरू आज विराट रूपले आज समापन हुन गइरहेको छ।
मिली तरे चिक्टा चिक्पा तुको न्युङ नाङ न्युङ मा न्युङ नाङ मा न्युङ ता मिली तरे चिक सुवा दे then मन काङ दे याम चुङ दे then नाना या मन खिजो पिला मिली लेन्जिन मे लामा सांकेन के वले बा कलेला जिगदे मेला कना कना।
कि यंगन जी के तैन पायल थुला शापा तुनके कुलेला ता रसुला ता क्यु चिपते टोकेरा मेना नि ता ठोप्ला ताङ्गे रे मेरे तैन सान्जे दिनी डोय ता।
अब भविष्यमा यहाँ यसलाई सुधार गर्नको लागि एउटा चाहिँ हेल्थ सेन्टर नै, एउटा चाहिँ हस्पिटल सानो 15 बेड अथवा 25 बेडको पनि एउटा हस्पिटल राख्नु अति जरुरी छ यो ठाउँमा, यो ठाउँको लागि। र पर्मानेन्ट एउटा चाहिँ नि स्थायी रूपमा चाहिँ एउटा मेडिकल डाक्टर, कमसेकम एउटा मेडिकल डाक्टर राख्नु चाहिँ नि अति नै आवश्यक देखाएको छौँ हामीले यहाँ।
मेरो चाहिँ विचारमा यहाँ एउटा स्याटेलाइट हस्पिटल चाहिँ आवश्यक छ, जहाँ चाहिँ एकजना मेडिकल अफिसर सधैँ भइराखोस्। उसले चाहिँ यहाँ आउने सबै समस्याहरूलाई उसले चाहिँ सामान्य ट्रेनिङ पायो भने गर्न सक्छ। र एयरपोर्ट यहाँ सुरु हुने हो भने कुनै पनि समस्या आयो भने तुरुन्तै मान्छेहरू काठमाडौँ अथवा अरू पोखरा जान सक्छन्।
अन्य ठाउँहरूको तुलनामा यहाँ केही पनि होइन, केही पनि घटेको मानिँदैन अरू अरू ठाउँ हेरे त। तर तैपनि पहिलाको भन्दा त धेरै घटेको हो। अब हामीहरू बसेपछि होइन, पहिला अब एउटा सिटामल पनि पाएको थियो कि थिएन होइन, यहाँको मान्छेहरूले एउटा जुकाको औषधि पनि पाएको थियो कि थिएन।
स्वास्थ्यको लागि यो हेल्थ क्याम्प ल्याउनु चाहिँ मलाई चाहिँ एकदम अत्यन्त खुसी लाग्यो। अझै विगतको वर्ष के अरे पछिल्लो वर्षहरूमा पनि यस्तै कार्यक्रम के अरे यो हेल्थ क्याम्प चाहिँ विभिन्न रोग सम्बन्धी गाविसमा कस्तो कस्तो किसिमको चाहिँ रोगहरू देखा परेको छ यो डाक्टरहरूबाटै जानकारी पाइसकेको हुनसक्छ। यस्तै किसिमको चाहिँ एउटा रोग सम्बन्धी डाक्टरहरू ल्याएर सेवा पुर्याउनु हुनेछ भन्ने मैले आशा लिएको छु।
चुम कल्याण समिति र अस्ट्रेलियन नागरिक टोनीबाट एउटा चुम क्षेत्रको जनताहरूको एउटा स्वास्थ्य शिविर यहाँ विराट रूपले स्वास्थ्य शिविर चलाइरहेको अवस्था छ। नेपाल सरकारको विगतदेखि यो क्षेत्रलाई खासै कार्यक्रमहरू अगाडि सर्न सकिरहेको छैन। यो अति विगर दुर्गम क्षेत्र भौगोलिक दृष्टिकोणबाट पनि एउटा पिछाडेको हुनाले नेपाल सरकारको पहुँच चाहिँ यो चुम भेली चुम्चे छेकामपरलाई पुगेको छैन भन्दा पनि हुन्छ। त्यसकारण आगामी दिनमा नेपाल सरकारले पनि चुम क्षेत्रलाई एउटा विशेष क्षेत्र घोषणा गरेर त्यही अनुसार एउटा दिगो विकासको लागि पूर्वाधार कार्यक्रमहरू ल्याउनु पर्छ भनेर मेरो एउटा जोरदार माग छ।
People are strange when you're a stranger. Faces look ugly when you're alone. Women seem wicked when you're unwanted. Streets are uneven when you're down, when you're strange. Faces come out of the rain when you're strange. No one remembers your name when you're strange, when you're strange, when you're strange. People are strange.
The Tsum Welfare Committee acknowledges that an influx of trekkers and tourists will benefit the valley, but will also carry a negative impact as well. For this reason, the committee is already discussing with villagers the creation and implementation of a scheme to manage waste disposal with an eye toward eventually recycling as much waste as possible.
चुम कल्याण समितिले चुम क्षेत्र सरसफाइको लागि नमुना गाउँ बनाउनको लागि सरसफाइ कार्यक्रमलाई अगाडि बढिरहेको छौँ। बिस्तारै यहाँको सिसाहरू, अब क्यानहरू, ब्याट्रीहरू, अब प्लास्टिकहरूलाई हामीले ढुवानी गरेर चितवनसम्म तल चाहिँ पुर्याउने।
The attraction of the Tsum Valley today is its pristine beauty. The Tsum Welfare Committee is focused on developing the valley and improving the health and well-being of its residents, while at the same time preserving the ancient cultural and historic traditions that made the valley Beyul Kyimulung, the hidden valley of happiness. For any tourist interested in a unique trekking experience, penetrating the remote and relatively unknown sacred valley of Tsum is a rare opportunity. One of those experiences that make Nepal unforgettable.